4 दिनभित्र उहाँले आफ्नो महिमा यस ठाउँमा प्रकट गर्नुभएको छ। आशिष पाउनुभयो? साँच्चै आशिष पाउनुभयो? साँच्चै तपाईँको जीवन परिवर्तन भयो? साँच्चै तपाईँको जीवनमा ख्रीष्टले काम गर्नुभयो? ओके, मैले तपाईँलाई देखेँ, म पहिलो हलको लागि। ओके, तपाईँ यति साह्रो मजाले बस्नु भएको छ, तपाईँले साँच्चै आशिष पाउनुभयो पल्लो हलको लागि? औ धन्यवाद, तपाईँले हात उठाइकन है रेस्पोन्ड गर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई एकदमै आशिष दिउन्। र हामी यहाँ मात्रै होइन, यहाँदेखि पल्लो हलमा पनि छौँ। र यो पालि जुन प्रकारले प्रभुले काम गरिराख्नु भएको छ, 2000 भन्दा बढी जवानहरू यस ठाउँमा आएको म के कुराका विश्वास गर्छु भनेदेखिलाई समाजको दाजुभाइहरू एकतामा आउँदै गर्दाखेरि निश्चय नै अभिषेक बगेको छ। अनि यशैया 10:27 पद अनुसार अभिषेकले निश्चय नै जुवारा भाँचेको छ, अनेकताको जुवारा भाँचेको छ, बन्धनको जुवारा भाँचेको छ है, घृणाको जुवारा भाँचेको छ, थुप्रो जुवारा भाँचिसकेको छ, पापको जुवारा भाँचेको छ, थुप्रो थुप्रो जुन कुरा चाहिँ हामीले आजको दिन यो चर्चा गरेर पनि साथ नसकौँला। र यो दिनहरूभित्र तपाईँले देख्नुभयो हरेक प्रत्येक स्पिकर आए अनि प्रत्येक स्पिकरले शक्तिशाली परमेश्वरको वचनलाई सेयर गरे, तपाईँको हृदयलाई छोएको छ। एनिवे, म कन्टिन्यू गर्न चाहन्छु। अनि र तपाईँ विभिन्न वर्षहरूमा सायद कतिचोटि तपाईँ रिपिटेडली आउनु भएको छ, कतिचोटि मैले यसपालि धेरै नयाँ अनुहारहरूलाई देखिराखेको छु। म एक दुईवटा कुरा यो काम अन्तिम ठाउँमा आइपुग्नुभन्दा अगाडि है, म यहाँनिर पहिला हाम्रो अतिथिहरू आउनुभएको छ। हामी हाम्रो गुरुजनहरूलाई एकदमै आदर गर्छौँ। आदरणीय पास्टर बाहरू हाम्रो बिचमा हुनुहुन्छ। अनि आज हाम्रो जति पनि Sikkim all Sikkim Christian association, यहाँनिर एस्को भन्ने एउटा सङ्गठन छ, सिक्किममा दुईवटा छ, एउटा वेलफेयर एउटा एस्को, जुन चाहिँ है हाम्रो क्रिस्चियन्सहरूलाई नेतृत्व गरिराख्नु भएको छ। म आफै पनि एस्को सेन्ट्रल कमिटीको एउटा एक एडभाइजर हुँ। र हामी जुन प्रकारले स्टेटमा प्रभुको राज्य ल्याउने भन्ने कुरामा पनि हामी उभिरहेका छौँ। र हाम्रो आदरणीय पास्टर बाहरू यहाँनिर हुनुहुन्छ, उहाँहरू विभिन्न औदामा रहिकन आफ्नै मिनिस्ट्री छ, तर पनि क्रिस्चियनहरूको हितको लागि कसरी अगाडि बढ्नुपर्ने, परमेश्वरको राज्य स्टेटमा कसरी ल्याउनु पर्ने भन्ने कुरामा यहाँहरू एकदमै अग्रसर बनिकन अगाडि बढिराख्नु भएको छ। हामी प्रभुलाई महिमा दिन्छौँ। र यहाँहरू हाम्रो मैले हिजो लेटली एकदमै कन्स्ट्रक्सनको कारणले गर्दाखेरि है, हुन त म राम्रो आफूलाई गुड अर्गनाइजर सम्झिन्छु, किनभने अनुभव त धेरै बटुलेको छु, तर पनि हामी एकदमै यो कन्स्ट्रक्सन अस्ति मात्र यो हल सकेको कारणले गर्दाखेरि हामी दिनरात त्यसमा थियौँ। र मैले अलिकति अग्रिम अगाडि नै एडभान्समा मैले यो कुरालाई गर्न पाइराखेको थिइनँ, इन्भिटेसन पठाउन पाइराखेको थिइनँ। र मैले हिजो लेटली पठाउँदाखेरि पनि यहाँहरूले है एक्नोलेज गरिकन मानिलिकन उहाँहरू आइदिनु भयो। उहाँहरूप्रति म एकदमै हृदयको तहबाट धन्यवाद दिन चाहन्छु। र यहाँहरूको क्रमै साथ म नामलाई यस ठाउँबाट पढ्छु र हाम्रो दिदीबहिनीहरू, मेरो श्रीमतीले यहाँहरूलाई एकदम हामी सम्पूर्ण जोसा हिमालय परिवारबाट हामी आदरको साथमा, सम्मानको साथमा हाम्रो गुरुजनहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो एकछिन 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 नाम पढ्छु, तपाईँ अलिक अगाडि पुग्नुभयो, अलिक है ठिकै टाइममा पुग्यो भने चाहिँ मजा आउँछ। र तपाईँले ताली पक्कै लगाउनु पर्ने हुन्छ, तर कति बेला जब मैले नाम भन्छु यहाँहरू अगाडि पुगेको हुन्छ। र हाम्रो बिचमा है एल्डर लाराम सेरेङ हुनुहुन्छ, हाम्रो चिफ एडभाइजर हुनुहुन्छ। यहाँलाई आफ्नो स्थानमा उठिदिने म बिन्ती गर्छु। यहाँलाई हामी खदा लगाइकन हामी जोसा हिमालयसमा आजको दिन हामी स्वागत गर्न चाहन्छौँ। ओके, दोस्रो व्यक्तित्व हुनुहुन्छ पास्टर एमबी छेत्री, उहाँ वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ इस्ट डिस्ट्रिक्टको। यहाँलाई हामी एकदमै हृदयको तहबाट हामी स्वागत गर्छौँ। तेस्रो व्यक्तित्व हुनुहुन्छ elder Anand Prakash Subba, general secretary हुनुहुन्छ। यहाँलाई सरलाई हामी एकदमै हृदयको तहबाट हामी एकदमै स्वागत गर्छौँ। चौथो व्यक्तित्व हुनुहुन्छ पास्टर डिबी प्रधान, एडभाइजर हुनुहुन्छ एस्को। यहाँलाई हामी एकदमै हृदयको तहबाट हामी स्वागत गर्छौँ। पाँचौँ व्यक्तित्व हुनुहुन्छ श्री रूपराज दाई, चिफ कोअर्डिनेटर हुनुहुन्छ। यहाँलाई हामी हृदयबाट एकदमै हामी स्वागत गर्छौँ।
पाँचौँ व्यक्तित्व हुनुहुन्छ पास्टर हाबिल राई, कोअर्डिनेटर हुनुहुन्छ। यहाँलाई हामी हृदयका तहबाट स्वागत गर्छौँ जोस हिमालयमा। छैटौँमा हाम्रो पास्टर दिपेश गिरी हुनुहुन्छ, मेम्बर हुनुहुन्छ। यहाँलाई हृदयका तहबाट हामी स्वागत गर्छौँ। साथै श्रीमती छिरिङ इडेन भुटिया मेम्बर्स हुनुहुन्छ, यहाँलाई पनि हामी हृदयका तहबाट हामी स्वागत गर्छौँ। र अहिलेको वर्तमान प्रेसिडेन्ट है, अल सिक्किम क्रिस्चियन एसोसिएसनको वर्तमान प्रेसिडेन्ट किशोर दोङमालीज्यू यहाँ हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई पनि तपाईँले देखिराख्नु भयो, हामी जोरदार तालीको साथमा हामी स्वागत गर्छौँ। सो प्रभुलाई महिमा होस् र हुन्छ, हामी एकछिन प्रार्थना गरौँ, त्यहाँदेखि प्रभुको वचनबाट हामी केही कुरा हेर्न लागेको छ। लास्ट मेसेज यो 2025 को जोसा क्याम्प मिटिङको हामी प्रार्थना गरौँ। आफ्नो हृदयलाई तयार पारौँ मेरो प्रियहरू, हामी एकछिन हृदयलाई तयार पारौँ, बाहिरभित्र नगर्नुहोस्। एकछिन शान्त भइकन हामी प्रभुको उपस्थितिमा बस्न लागेका छौँ। दयालु येशू ख्रीष्ट तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। प्रिय पवित्र आत्मा, म तपाईँलाई फेरि पनि स्वागत गर्दैछु। तपाईँ अलरेडी हाम्रो बिचमा हुनुहुन्छ, तपाईँको ओम्नी प्रेजेन्स यस ठाउँमा छ। म प्रार्थना गर्छु पवित्र आत्मा बोल्नुहोस् हामीसँग। तपाईँका छोराछोरी यस ठाउँबाट तयार भए, तपाईँका छोराछोरीहरू आए यस ठाउँमा, अनि उनीको जीवनमा तपाईँले गर्नुभएको भलाइ अनि करुणाका निम्ति म तपाईँसँग धन्यवादी छु। म बिन्ती नै प्रार्थना गर्छु तपाईँको अनुग्रह कृपा एक एकजनाको जीवनमा तपाईँले दिनुहोस्, तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र म यो सेयर गर्नुभन्दा अगाडि एउटा अहिले नै सूचना दिइराख्छु है। अब जति पनि भलिन्टियर्स लिडर्सहरू हुनुहुन्छ तपाईँ रेडी बस्नुहोस्, अनि जति पनि हाम्रो वर्सिप टिम है तपाईँ रेडी बस्नुहोस्। अहिले अन्तमा म एक दुईवटा कुरा मैले गर्न लागेको छु, सो तपाईँहरू रेडी बस्नुहोस्। मैले बोलाउँदाखेरि तपाईँ छिटो आइपुग्नुपर्ने हुन्छ। म अन्तिम मेसेज, अलरेडी तपाईँले लट अफ मेसेज सुनिसक्नुभयो, सायद तपाईँलाई अर्को सन्देशको जरुरत छैन। म यो कुराको बिलिभ गर्छु। किन भन्नुहोस् त, अब चाहिँ सुन्ने होइन, अब चाहिँ गर्ने समयभित्र अब हामी छिर्नुपर्छ। आमेन, आमेन। सुनेर घन्टाउके नबनिनुहोस्। धेरैचोटि मान्छे चाहिँ यति बेसी सुन्छ, यति बेसी सुन्छ, गर्ने हुँदैन, त्यो युजलेस हो। काम बिनाको विश्वास मरे तुल्य छ भनिकन वचनले भन्छ। सो हामी मरेको होइन, हामी चाहिँ मरेकोदेखि जिउँदो ख्रिस्टले पार्नु भएको हो। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। अब के हो भनेदेखिलाई नि, अब जुन कुरा हामीले पायौँ हाम्रो जीवनमा नि प्रभुले कार्य गरिसक्नु भएको छ, शक्तिशाली कुराहरू हाम्रो जीवनमा हामीले देख्यौँ। हाम्रो जीवन चाहिँ नि जुन यात्रामा अब हामी अगाडि बढ्नुपर्छ, अब यो यात्रा चाहिँ ले चाहिँ हाम्रो गन्तव्यमा डेस्टिनीमा पुर्याउँछ या पुर्याउँदैन भन्ने कुरा चाहिँ नि अब तपाईँको यात्राले देखाउँछ। तपाईँ यहाँबाट गइसकेपछि एउटा जर्नी छ लाइफको है। अब समय बित्दै जान्छ, टाइम बित्दै जान्छ। धेरै मान्छेले के भन्छ भन्नुहोस्, उहिले मलाई कस्तो फायर भएको थियो, तर अहिले त्यो फायर हरायो। हाम्रो क्रिस्चियन भाषा, उहिले म पुरा प्रार्थना गर्थेँ, अहिले म प्रार्थना गर्न सक्दिनँ, उहिले मैले यस्तो भनेको अहिले गर्न सक्दिनँ। नै, त्यो जीवन होइन। अघि हिजोदेखि हामीले सिकिराखेको थियो, जुन जीवन चाहिँ नि ख्रिस्ट पहिलो दिनदेखि सुरु भयो, अन्तसम्म अझै त्यो एनर्जीको साथमा ख्रिस्टको साथमा नि अग्रसर भइकन अगाडि बढ्ने समय हो। आमेन, आमेन। ब्रदर डेभिडहरूको जीवनलाई तपाईँले हेर्नुहोस्, उहाँले जुन प्रकारले नि उहाँको क्रिस्चियन जीवनको यात्रा चाहिँ 50 वर्षको यात्रामा उहाँले जुन प्रकारले जिउनु भयो, हिँड्नुभयो, मोर देन 50 इयर्स भएछ उहाँ मिनिस्ट्रीको। उहाँले हिँड्दै गरेको नि उहाँ 73 वर्षको बाजे चाहिँ यहाँनिर उफ्रिँदै थियो। हामी जवानहरूले उहाँलाई कम्पिट गर्नु सक्दैन। उफ्रिँदै थियो, कुद्दै थियो, यहाँदेखि त्यहाँ देख्नुभयो नि होइन। हाम्रो चाहिँ के छ नेपालीमा फेरि बिहा गर्नै हुँदैन, बुढेसकालले छोएछ। तपाईँले जब विजय पाउँछ नि, विजयको आनन्दले चाहिँ तपाईँले नि के गरेछ भन्ने कुरा त्यति बेला तपाईँले बुझ्नुहुन्छ भन्ने कुरालाई उहाँले बताउँदै हुनुहुन्थ्यो। म यसमा एड गरिकन अन्तिम बुँदालाई नि एड गर्न चाहन्छु। त्यसो यो हो, तपाईँ अब तपाईँ ख्रिस्टसँग हिँड्ने व्यक्ति बनिनुपर्छ। तपाईँ मान्छेसँग होइन मेरो प्रियहरू। सो मेनी टाइम्स मान्छेको जीवन चाहिँ नि मान्छेसँग हो, यो संसारमा छौँ हामी, मान्छेसँग हिँड्नुपर्छ। तपाईँको जीवन चाहिँ तपाईँ हिँड्नुपर्ने लाइफ स्टाइल चाहिँ नि येशू ख्रिस्टसँग तपाईँ हिँड्ने व्यक्ति बनिनुपर्छ। जसरी बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई नि उत्पत्तिको किताब त्यसको 5 अध्यायको 22 हेऱ्यौँ भनेदेखिलाई म एउटा व्यक्तिको चर्चालाई गर्दैछु जो चाहिँ हनोक हो, इनोक हो, उसको जीवनको चर्चालाई गर्दैछु। यहाँनिर यसो लेखेको छ, मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे। उनको अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो।
65 वर्षदेखि 365 इयर्ससम्म, सुन्नुहोस्, 365 वर्ष, 65 वर्षको उमेरदेखि नि यो मान्छेले एउटा यात्रालाई सुरु गर्दैछ। अनि त्यो यात्रा चाहिँ के छ? यो मान्छे चाहिँ नि परमेश्वरसँग हिँड्दैछ। यो पुस्ता चाहिँ नि जुन प्रकारले तपाईँ ख्रिस्टसँग सुरु भएको पुस्ता चाहिँ नि अन्त पनि ख्रिस्टसँग हुन जरुरी छ। जुन शक्तिका साथमा सुरु भयो अन्तसम्म नि त्यही सामर्थ्य तपाईँ दौड्नुपर्छ विश्वासको दौडलाई। जुन सामर्थ्यको साथमा तपाईँ भरिनु भयो त्यही सामर्थ्य चाहिँ नि तपाईँको त्यो डेथ बेडमा पर्दाखेरि पनि त्यही महिमामा त्यही शक्तिमा तपाईँ खडा हुनुपर्छ। यो पुस्ता हिँड्नुपर्ने कुरा चाहिँ के हो भनेलाई नि येशू ख्रिस्टसँग हिँड्ने पुस्ता जन्मनुपर्छ। अब येशू ख्रिस्टसँग जब त हिँड्न थाल्नुहुन्छ भने अरूको जीवनलाई मलाई मनपर्छ। मैले कतिखेप यो ठाउँबाट प्रचार गरेको, यो मान्छेको जीवन चाहिँ नि ख्रिस्टसँग हिँडे, अनि त्यो हिँडाइले नि उसको जीवनलाई नि एक दिन थाहै भएन। बाइबलले कहिले पनि एउटा मान्छे जिउँदो मान्छे स्वर्ग जान्छ भनेर भनेको छैन, तर हनोक जिउँदै स्वर्ग गए, एलिया जिउँदै स्वर्ग गए। मेबी तपाईँ नि मेरो पालो हो अब चाहिँ। आमेन। तपाईँ नि मेरो पालो हो। अनि यो चाहिँ बाइबलले हुन्छै हुन्छ, किन यो घटना अघि भएको छ भनेलाई नि आज हुन्छ। मृत्युलाई नपर्खिनुहोस्। सो मेनी टाइम चाहिँ मान्छे चाहिँ के छ, मऱ्यो भने मात्र प्रभुलाई देख्छ। तपाईँ उठाइलान्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्न। यात्रा हो त्यो चाहिँ यात्रा हो। आज चाहिँ नि त्यो जर्नीमा नि विश्वासको साथमा नि तपाईँ अगाडि बढ्नुपर्छ। ओभरनाइट हुँदैन जवान पुस्ता। यहाँनिर हाम्रो अग्रजहरू अगाडि हुनुहुन्छ। ओभरनाइट चर्च प्लान गरेको होइन उहाँले। एक दिनमा नि यो ठाउँमा यहाँ आइपुगेको होइन। मेरो नि म जसो हिमालयलाई सुरु गर्दै गर्दाखेरि नि यो दारी कालो थियो, कालो थियो यो दारी, दारी कालो थियो, सिकुटिल केटा थिए। आज नि दारी नि सेतो भयो, मेरो छोरा मभन्दा अल्गो भइसक्यो। यो त जर्नी थियो मेरो प्रियहरू, यो चाहिँ यात्रा थियो। यो नि तपाईँले अहिले देख्दै गरेको तपाईँले भन्नुहुन्छ होला, ओ यो मान्छेको एचिभमेन्ट यो रहेछ त्यो रहेछ, केही होइन। तर यो चाहिँ यात्रामा हिँड्दाखेरि नि पाउने कुराहरू थिए मेरो प्रियहरू। कति बेला भन्नुहोस् त, तपाईँ नि संसारको धन, संसारको मान, संसारको सम्मानको पछाडि कुद्नु पर्दैन। तपाईँ कुद्नु पर्ने चाहिँ येशू ख्रिस्टसँगको हो। जब येशू ख्रिस्टसँग तपाईँ हिँड्नुहुन्छ नि, पावलले भन्छ नि, म त पुगी त हालेको छुइनँ, तर म निशानातर्फ दौडिँदैछु। यो मान्छेले, जुन मान्छे चाहिँ आज निशानातर्फ दौडिन्छ नि, तपाईँको निशाना चाहिँ येशू हुन जरुरी छ। तपाईँको निशाना चाहिँ यो एचिभमेन्ट बिल्डिङ होइन, तपाईँको निशाना चाहिँ यो पोडियममा आएर बोल्ने होइन, तपाईँको निशाना चाहिँ नि म भयङ्कर लिडर बनिन्छ होइन मेरो प्रियहरू। प्रभुले त्यस्तो व्यक्तिलाई चाहेको छैन। अलरेडी संसारमा त्यस्तो व्यक्ति त कति छ। त ख्रिस्टले खोजेको जेनेरेसन चाहिँ त्यो हो जो चाहिँ ख्रिस्ट सँगसँगै हिँड्छ, ख्रिस्ट सँगसँगै हिँड्छ। ख्रिस्टले जे गर्छ त्यही कुरा गर्नको निम्ति तयार हुन्छ। ख्रिस्टले जे बोल्छ त्यो कुरा उसले पालन गर्छ। त्यो पुस्तालाई ख्रिस्टले खोज्दै हुनुहुन्छ। अब हिँड्नुपर्ने छ नि तपाईँ नि येशू ख्रिस्टसँग। आजदेखि नि यो कोठाबाट जाँदै गर्दा भन्नुहोस्, प्रभु म थुप्रो वर्ष म अरू कुरासँग हिँडेँ, तर आजदेखि प्रभु म तपाईँसँग हिँड्ने व्यक्ति बनिन्छु। पावलको जीवन तपाईँलाई याद छ? दोस्रो कोरिन्थीको त्यसको दोस्रो तिमोथीको त्यसको 4 अध्यायको 6, 7, 8 पदलाई तपाईँले पढ्नु भने यो मान्छेले भन्छ, मेरो विदाईको बेला आएको छ, मैले असल लडन त लडेको छु, मैले दौड सिद्धाएको छु, मेरो विश्वासलाई मैले थामिराखेको छु, अब उपरान्त मेरो धार्मिक न्यायाधीशले मलाई इनाम दिनुहुन्छ। यो मान्छेले नि दौडलाई सिद्ध्याउँदै गर्दाखेरि नि नेरोको कैदमा कष्टमा छ यो मान्छे। यो मान्छे त त्यस्तो भयङ्कर मान्छे छ नि, आत्माले भरेको मान्छे त रमाट हुनु पर्थ्यो। तर ख्रिस्टसँग हिँड्दाखेरि नि जेल पनि छ, ख्रिस्टसँग हिँड्दाखेरि नि कष्ट पनि आउँछ यस पृथ्वीमा। तर मजाको कुरा चाहिँ के छ भन्नुहोस् न, ख्रिस्टसँग हिँड्दाखेरि नि कैद त गर्यो पावलको शरीरलाई, तर पावलको प्राण अनि आत्मालाई चाहिँ कैद गर्न सकेको छैन। पावलको शान्तिलाई कैद गर्न सकेको छैन, पावलको लक्ष्यलाई कैद गर्न सकेको छैन, पावलको गवाईलाई कैद गर्न सकेको छैन। यो मान्छेले भन्दैछ, मैले दौडलाई सिधाइसकेँ, मैले दौडलाई सिधाइसकेँ। यो पुस्ताले नि त्यो चाहिँ च्यानमा लेख्ने भर छैन। हामी थुप्रोचोटि सजिलै लेखिदिन्छ च्यानमा, दौड सिधायो कि है, रक्सी खाएर मरेको मान्छेको दौड सिध्यायो, बेबिचारीले दौड सिध्यायो है, चोरले दौड सिध्यायो। हजुर, लाज अनि शर्ममा बरे उठ्छ भनेको छ बाइबलले। उठ्छ एक दिन लाज अनि शर्मका लागि, अनन्त वेदनाका लागि, पीडाका लागि बरे उठ्छ भनेको छ। सुन्नुहोस्, यो दौड चाहिँ नि आज नि जुन कुरा सुरु भयो, आजदेखि तपाईँ ख्रिस्टसँग हिँड्नुपर्ने हुन्छ। प्रभुको वचनमा रहन थाल्नुहोस्, प्रभुको वचनमा नि गाडिन थाल्नुहोस्।
तपाईँलाई नि होला आउँछ चुनौती, तपाईँलाई मान्छेले भन्न थाल्छ, हामीलाई हेर्नुहोस् त, मैले तपाईँको घरमा गएर बोलाएँ हजुर, मैले गाडी भाडा दिएँ हजुर, मैले आऊ के आऊ भनेर टेक्स्ट पठाइनँ त अन्त। मैले अघि नै सोधेँ के का लागि आउनुभयो? मेरो प्रियहरू, ख्रिस्टलाई खोज्ने पुस्ता नि, जुन दिन तपाईँ त्यो अभिषेकमा त्यो साथमा त तपाईँ उभिन थाल्छ गवाईको साथमा, तपाईँलाई नि मान्छेले नि पछ्याउन सुरु गर्छ। तपाईँले मेरो भन्नु पर्दैन, तपाईँलाई मान्छेले पछ्याउन सुरु गर्छ, तपाईँलाई मान्छेले पछ्याउन सुरु गर्छ। यो पुस्ता चाहिँ किन चाहिँ नि हामी डिस्ट्र्याक्ट हुँदैछौँ? हामी चाहिँ नि ख्रिस्टलाई होइन मान्छेलाई पछ्याउने भइरहेको छौँ। नपछ्याउनुहोस् मान्छेलाई, मलाई नपछ्याउनुहोस् प्लिज, ख्रिस्टलाई पछ्याउन थाल्नुहोस्। जस्तै हिमालयसँग नपछ्याउनुहोस्, यो त नाम मात्रै एउटा, ख्रिस्टलाई पछ्याउने पुस्ता बनिनुहोस्। जुन दिन नि तपाईँ ख्रिस्टलाई पछ्याउनुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ तपाईँले पाउनुपर्ने यात्राको सबै कुरा देखा पर्न थाल्छ। किन भन्नुहोस् त? ख्रिस्टले तपाईँको जीवनको सबै कुरा जान्नुहुन्छ। आमेन। आज यो कुरा भन्नुहोस्, प्रभु म यहाँदेखि बाहिर निक्लिँदैछु, तर म इनोक जस्तै तपाईँसँग हेर्न सकौँ, पावल जस्तै तपाईँसँग हेर्न सकौँ, दानियल जस्तै तपाईँसँग हेर्न सकौँ। ट्रायल एन्ड ट्रिबुलेसनको टाइममा दानियलको जीवन चाहिँ सेक भएन। मेरो प्रियहरू, आज नि तपाईँले जित्न पर्ने कुरा चाहिँ नि ख्रिस्टसँग हिँड्दाखेरि डरदेखि, लडाइँदेखि, के हुन्छ होला भन्ने कुरादेखि, लासदेखि तपाईँले जितेको हुनुपर्छ। आमेन, आमेन। आज हेर्न थाल्नुहोस् न, कष्ट आउँछ मेरो प्रियहरू। यो जर्नीमा कष्ट छैन भन्दिनँ, आउँछ कष्ट, आउँछ नि कष्ट। तपाईँलाई भनाउँछ, तपाईँलाई थुक्छ, तपाईँ हौडे भन्छ, तपाईँ झुटो भनेर किताब लेख्छ। नो वरिज। हामीले त नेपालमा किताब लेखिदियो त अन्त, मैले पनि पढेँ, मजा लाग्यो, मैले पढेँ। मैले फर्स्टमै किन मलाई पठाइदिएको थियो दुईवटा कपी, रातभरि बसेर पढेँ, हाँस उठ्यो है। मैले लेख्ने व्यक्तिलाई खबर चाहिँ पठाइदिएको थिएँ, मैले सुनेको थिएँ अस्ति, क्षमा माग्छु दाजुलाई, मैले गरेको होइन, फल्नाले भन्दै थिएँ अरे। एनिवे त्यो आफ्नो ठाउँमा छ उहाँको। तर नि मैले त्यसको प्रतिक्रिया दिइनँ, किन भन्नुहोस् त, त्यो चाहिँ मेरो यात्रामा नि भनिने कुरा हो, तर मेरो यात्रा जारी नै रहनुपर्छ। मैले के थाहा पाउँछु नि, जब कष्ट नि पीडा भनिन्छ नि, म यात्रामा सही बाटोमा कुद्दै रहेछु। म ख्रिस्टसँग हिँड्दै गर्दाखेरि मात्र वेदना आउँछ। यदि म मान्छेसँग हिँडेँ भने चाहिँ मान्छेले यस भन्छ। अहिले मैले सबलाई पार्टी गरेर नि बियर बाँडिदिएँ भने तपाईँ सबै मेरो पार्टी हुन्छ। सिम्पल। बियर बाँडेर चाहिँ मैले भन्नुपर्छ, त्यो केटा हो फल्लाले त मलाई यसो पो भन्दैछ, तपाईँ कुट्नु पनि जान्छ, मलाई थाहा छ। संसारको तरिका इजी छ मेरो प्रियहरू। ख्रिस्टसँग हिँड्दाखेरि चाहिँ कोही बेला एक्लै देखिन्छ, तर हिँड्नु नछोड्नुहोस्, हिँड्नु नछोड्नुहोस्, हिँड्न नछोड्नुहोस्, हिँड्न नछोड्नुहोस्। इनक हिँडे, इनकको टाइममा नि संसार सब भ्रष्ट हुँदै थियो, तर ऊ हिँडी नै रहेको छ, ऊ हिँड्दैछ। उसले जब ऊ त्यो यस्तो टाइममा हिँड्दै थियो, संसारमा त नि भ्रष्ट भइरहेको थियो। संसारमा एन्जल्सहरू आइकन नि डिफाइल गरिरहेको थियो छोरीहरूलाई। तर नि इनक चाहिँ नि परमेश्वरसँग हिँडिरहेको छ त्यो जेनेरेसन। मेरो प्रियहरू नि यो संसार भ्रष्ट भइरहेको छ, थुप्रो छ, नहेर्नुहोस् त्यसलाई। यो संसार कस्तो छ? बाइबलले यो कुरा भन्छ, यो संसार धर्मीजनहरू बस्ने योग्यको छैन भनिकन, योग्यको छैन। अनि हामी चाहिँ यो संसारको डिमान्ड गर्छौँ, म यहाँ राज्य गर्छु। होइन, हामी चाहिँ यहाँको होइनौँ, हामी चाहिँ त्यो राज्यको हौँ। आमेन। त्यस कारण कष्ट छ यहाँनिर, यहाँनिर भनाइ छ, यहाँ खेदो छ, यहाँ निन्दा छ, यहाँ सतावट छ, यहाँनिर थुप्रो कुरा छ। तर नि ख्रिस्टसँग हेर्नुहोस् न, त्यो जेलमा नि फरक पर्दैन। टाइम छैन तर सट्टै भन्दै जान्छु। उत्पत्तिको 37 अध्यायमा तपाईँले हेर्नुभयो भने युसुफको जीवनलाई हेर्नुहोस्। 41 अध्यायमा आउँदाखेरि नि यो मान्छे नि इजिप्टमा पसिसकेको छ। पोतिफरको स्वास्नीले उसलाई उसको जीवनमा थुप्रो कुरा बोल्दैछ, तर ऊ त्यो व्यभिचारको पापमा लडेन। तर त्यसको सट्टामा ऊ के भन्छ, ऊ जेलमा छ। तर के त्यो मान्छे नाश भयो? हजुर भएन। एक दिन त्यही मिश्रलाई नि राज्य गर्ने व्यक्ति प्रभुले बनाउनु भयो। कसले राज्य गर्यो? धर्मी व्यक्तिले। कसले राज्य गर्यो? धर्मी व्यक्तिले। दानियलको जीवनलाई नि आयो, दानियल 1:6 भन्छ, त्यो राजाको नबुकदनेजर राजाको नि खानाहरूलाई अफर आयो। उसले फैसला गर्यो, म यसले खाइकन मेरो शरीरलाई डिफाइल गर्न चाहदिनँ। उसको जीवन नि 10 गुणा ज्ञानी भयो अरू भन्दाखेरि। किन याद छ?
परमेश्वरसँग हिँड्छु भन्ने फैसला गर्यो। मेरो प्रियहरू, आज नि यो जर्नीमा नि तपाईँले निर्णय लिनुपर्नेछ, म ख्रिस्टसँग हिँड्छु भन्ने निर्णय लिनुपर्छ। आमेन, आमेन, आमेन। म ख्रिस्टसँग हिँड्छु भन्ने चुनावले चाहिँ नि तपाईँको जीवनलाई नि महिमाको आयामभित्र लिकन आउँछ। तपाईँ कति बेला चाहिँ त्यो महिमाभित्र छिर्छ भनेदेखिलाई नि जब त्यो चुनावलाई गर्नुहुन्छ नि तपाईँको जीवनमा नि आश्चर्य कर्मले तपाईँलाई पछ्याउन थाल्छ, विजयले तपाईँलाई पछ्याउन थाल्छ, सामर्थ्यले तपाईँलाई पछ्याउन थाल्छ। किन? तपाईँ चुनाव गर्नुभएको छ त्यो विजयमा जिउँछु भनेको, तपाईँ चुनाव गर्नुभएको छ त्यो शक्तिमा जिउँछु भने तपाईँ चुनाव गर्नुभएको छ, तपाईँले फैसला गर्नुभएको छ म यो सामर्थ्यमा यो शक्तिमा चाहिँ म हिँड्ने व्यक्ति बनिन्छु। संसारको कुनै तत्त्वले, संसारको कुनै शक्तिले, न त अन्धकारले, न त प्रधानताले, कुनै पनि शक्तिले तपाईँको जीवनलाई रोक्न सक्दैन। किन याद छ? एकजना जवानले निर्णय गर्यो। अघि मैले लास्टमा भाइ प्रवीणले लिड गर्दै थिए, यीशुको पछि म हिँड्न लागेँ। सो मेनी टाइम्स हाम्रो ब्याप्टिजमको गीत हो यो। तर इच एन्ड एभ्री डे यो गीत चाहिँ गाउनु सक्नुपर्छ, प्रभु म तपाईँको पछि हिँड्दैछु, म तपाईँसँग हिँड्दैछु। यो चाहिँ यात्रा हो। यो यात्रामा नि त जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ नि एक दिन ख्रिस्टलाई भेट्ने लक्ष्यमा तपाईँ पुग्छै पुग्छ। आमेन, आमेन। त्यसको लागि सर्टकट वे छैन, त्यसको लागि नि तपाईँ आत्तिनु पर्दैन। तपाईँ हिँड्न थाल्नुहोस् न त्यो जर्नीमा, मुर्दा बढेर उठ्नु थाल्छ, हिँड्न थाल्नुहोस् न त्यो जर्नीमा, अन्धाले देख्न थाल्छ, हिँड्न थाल्नुहोस् न त्यो जर्नीमा। ओ है, हजारौँ मान्छेले सुसमाचार सुन्छ। मैले छक्कै परेँ, यो भाइ है प्रभुले नपाएको भाइ कसरी आइकन यो भित्र हिल भए। हामी त यो मिटिङ चाहिँ क्रिस्चियन नानीहरूको लागि गरेको। छिर्यो त अन्त भाइ कसरी पनि छिर्यो, कसले छिरायो है, तर जे पनि भयो उहाँको महिमाको कुरा भयो। आमेन। उहाँको महिमाको कुरा भयो, जे पनि भयो उहाँको महिमाको कुरा भयो। अनि यसको लागि बल गर्नु परेन, यसको लागि नि कुनै काम नै गर्नु परेन, उहाँले यो काम गर्नुभयो, उनै येशू ख्रीष्टलाई महिमा भएको होस्। आमेन। यसकारण यो यात्रामा नि आज म अगाडि बढ्छु भनिकन फैसला गर्नुहुन्छ, डिसिसनमा तपाईँ आउनुहुन्छ। आजदेखि यही भन्नुहोस्, यहाँदेखि जाँदाखेरि, त्यो जाँदाखेरि यात्रामा येशू हुन्छ तपाईँको साथमा। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको खाँचो छ, म तपाईँसँग हिँड्ने व्यक्ति बनिन्छु। तपाईँलाई जोस हिमालयको प्याटर्न चाहिँदैन, यस्तो ढाङ्डा र ढुङढुङ बजाउनु परेन, तपाईँ प्रभुसँग बस्न थाल्नुहुन्छ। जोसा लिडर बन्नेको चाहिँ कहाँनिर थियो याद छ? यो हाम्रो जोसाको कुरा बाइबलको योसुको कुरा गर्दैछु। प्रस्थानको किताबमा तपाईँले हेर्नुभयो भने यो मान्छे नि भेटु नेपालमा मोसा निक्लिन्थ्यो, तर यो मान्छे चाहिँ प्रभुको प्रेजेन्समा बस्थ्यो। लिडर जन्मिने ठाउँ चाहिँ नि प्रभुको प्रेजेन्स हो। तपाईँ संसारलाई उलटपुलट पार्ने व्यक्ति बनिन चाहनुहुन्छ? कसको विषयमा यो कुरा भनेको थियो याद छ? पलको। पल नि जब एन्काउन्टर भयो दमिससको बाटोमा, अरबमा गइकन नि 3 वर्ष बस्यो प्रेजेन्समा। अनि त्यो प्रेजेन्सबाट आइकन चाहिँ यो मान्छे चाहिँ यरुसलेममा गएको। प्रेरितको किताब पढ्दाखेरि तपाईँले छोटो देख्नुहुन्छ, यो मान्छे भोलि नै गएको होइन, किन बाइबल चाहिँ त्यो है त्यो क्रोनोलोजी अनुसार नभएको कारणले धेरैचोटि मान्छेले बुझेको हुँदैन, तर तपाईँले बुझ्नु सक्नुहुन्छ। यो मान्छे नि 3 वर्ष बस्यो प्रेजेन्समा। अनि त्यो प्रेजेन्सबाट आउँदै गर्दा यो मान्छे नि शक्तिशाली व्यक्ति, उसँग ज्ञान थियो, गमिलेलले सिकाएको मान्छे हो, हाइली एजुकेटेड मान्छे, तर नि उसँग शक्तिहीन मान्छे। तर त्यो ज्ञानसँग नि प्रभुको शक्तिलाई पाए नि यो मान्छेलाई संसारलाई हलाइदियो। रोममा नि भाइ सलोमन र म गएर हेऱ्यौँ, अनि मैले नि त्यसलाई कल्पना गर्दै थिएँ, इटली त त्यो टाइममा त त्यस्तो भव्य टाइममा है, कलसियम भएको टाइममा के देवी अरे असेरा देवीको त्यो उयसको त्यस्तो मन्दिरै मन्दिर, त्यस्तो टाइममा पलले कसरी प्रिच गरे होला। अनि मैले सम्झिँदै थिएँ यो मान्छे साँच्चै आत्माले त्यस्तो आँट दिएको रहेछ। आज पनि त्यसको अवशेषलाई त भाइ सोलोमन र म त गएर खुद आँखाले गएर देखेर आएको, हेरेर आएको है। कोही कोही बेला हामी भन्ने चाहिँ हामीले देखेर महसुस गरेर मात्रै भन्छौँ, त्यसै चाहिँ भन्नु मन लाग्दैन मलाई। आमा यस्तो छ अरे, मेरै एक दिन उहिलेको कथा भन्छु ल। एक दिन नि अब कहाँको के भन्यो भने त फेरि तपाईँले अन्दाज काट्नुहुन्छ। एक दिन मैले वचन सुने, म अलिक सानै थिएँ, वचन सुनिरहेको थिएँ। अनि वचनमा के भन्यो, दुध र म देख्छु भनेको तपाईँले बुझ्नु भएको छ भाइ बहिनी भनेको प्रचार सुन्यो। अब म सुनिरहेको छु कान खाएर, मलाई नि जोस छ।
है, दुध र मह बग्ने कनान देश चाहिँ कस्तो रहेछ? अनि किन कनान देश दुध र मह बग्ने देश भनेको भाइ बहिनी याद छ? त्यहाँनिर घाँस ड्याम्मै छ, गाई प्रशस्तै छ, अनि नि पुरा गाई पालेकोले दुध प्रशस्तै, त्यहाँनिर जङ्गल भएकोले गर्दाखेरि मौरी प्रशस्तै भएकोले मौरी तपाईँलाई याद छ सिम्सनसँग जोडिदियो। फेरि बुढोले सिम्सनसँग जोडिदियो, सिम्सनले त्यो च्यातेको सिंहसँग जोडिदियो। तपाईँलाई याद छैन त्यति बेला सिम्सनले मारेको सिंहभित्र नै मौरीको चाखा थियो। कुरा त म त कन्भिन्स भएँ, हेर्नुहोस् त्यो म्यासेज, म त मजा लाग्यो। आमा बुढोले दाजु त गहिरो रेभोल्युसनमा बोल्यो। 2007मा किशोर दाजु म हामी गयौँ इजरायल। अनि इजरायल गएको त दुध र मह त उजाड रहेछ, जङ्गलै छैन रहेछ, गाई नै छैन रहेछ। बुढोको वचन त मिलेन त त्यहाँ त। अन्त म त जङ्गल खोज्दैछु। अन्त सुन्नुहोस्, गहिराइमा जान जरुरी छ। तपाईँले बुझ्नु पनि पर्छ जवान, तपाईँले बोलेको कुरालाई बुझ्नुपर्छ। अरेमा नबोल्नुहोस्, भावनामा नबोल्नुहोस्। सो मेनी टाइम छ नि हामी दिमागको लगाइहाल्छ यो भनेको यस्तो होला होइन, तपाईँ प्रभुको प्रेजेन्समा बस्नुपर्ने हुन्छ। हजुर, डिक्सनेरीले के भन्छ त्यो पनि बेसी नहेर्नुहोस्, पवित्र आत्माले के भन्छ सुन्ने व्यक्ति बनिनुहोस्। तपाईँ कहिले पनि फेल खाँदैन। प्रभुले त्यसको कनान देशको भन्नु चाहेको छ उहाँले नि, प्रभुले दिनुभएको आशिषको कुरा गर्नुभएको हो नि त। त्यहाँको खजुर अहिले पनि सबैभन्दा बेसी फल्छ, सबैभन्दा मिठो छ त्यहाँको खजुर। हामी खाएर आएको, म त 5 पल्ट गइसकेँ इजरायल। सुन्नुहोस्, तर नि मैले पनि जङ्गल इज दुध र मह बग्ने देश भने अहिले मैले यहाँबाट जङ्गलै प्रचार गर्दै गरेँ, त्यहाँदेखि मान्छेले त्यहाँ चाहिँ मलाई भन्थ्यो झुटै शिक्षक भनिकन। सुन्नुहोस् मेरो प्रियहरू, यो जेनेरेसन चाहिँ ख्रिस्टसँग जब तपाईँले हिँड्नुहुन्छ नि, त्यति बेला तपाईँले बुझ्नुहुन्छ सत्यताका कुरालाई। अनि जब हामी रोममा हेरिरहेको थियौँ त्यो कुरालाई, त्यति बेला नि मलाई मजा लाग्यो, पावल चाहिँ कस्तो साहसी थिएछ पवित्र आत्माको शक्तिमा। मेरो प्रियहरू, यो जेनेरेसन त्यही समयमा त्यस्तै कुरामा आइसकेको छ। संसारको तत्त्वहरू बढिरहेको छ, संसारको हरेक कुरा चाहिँ अगाडि आइरहेको छ। यो पुस्ता चाहिँ येशू ख्रीष्टसँग हिँड्ने मान्छे चाहिँ परिस्थिति समस्या आउँदाखेरि डराउँदैन, तर त्यो मान्छे चाहिँ गवाई बनिन्छ। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। हामी भनौँ, प्रभु म तयार छु। यदि तपाईँ भन्नुहुन्छ यो जर्नीमा प्रभु मलाई तपाईँको खाँचो छ, मलाई हिँड्न सिकाउनुहोस्, मलाई बुझ्न सिकाउनुहोस् तपाईँको सत्यता अनि शक्तिका कुराहरू। जब तपाईँले भन्नुहुन्छ नि पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई सिकाउन थाल्नुहुन्छ। यो जवान पुस्ताले भन्नुपर्छ, प्रभु म तपाईँसँग हिँड्छु। आज नि तपाईँ नि ख्रिस्टसँग हिँड्ने व्यक्ति बनिनुपर्छ। अनि तपाईँले भन्नुपर्छ, प्रभु म तपाईँसँग हिँड्दैछु, म लक्ष्यतर्फ दौडिँदैछु, अनि निश्चय नै विजय म एक दिन देख्छु। आज चाहेको छैन, आज देखेको छुइनँ, तर म विश्वास गर्छु नि अगाडि बढ्छु। मेरो जीवनमा यो घटनाहरू घट्न सुरु हुन्छ। मेरो जीवनमा त्यो विजयको कुरा आउँछ, मेरो जीवनमा त्यो सामर्थ्यको कुरा आउँछ, मेरो जीवनमा ख्रिस्टको त्यो महिमाको कुरा प्रकट हुन्छ, मेरो जीवनमा त्यो शक्तिले कार्य गर्न थाल्छ। म विश्वास गर्छु। जब तपाईँले त्यो प्रार्थना गर्न थाल्नुहुन्छ नि, प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ। दयालु प्रभु, म यति बेला धन्यवाद दिन्छु तपाईँलाई। तपाईँका छोराछोरीहरूलाई 4 दिनसम्म यो जस्ता क्याम्पमा तपाईँले ल्याउनु भयो, तपाईँले राख्नुभयो, महिमा तपाईँलाई भएको होस्। म यो कुराको प्रार्थना गर्छु, तपाईँका छोराछोरी यति हजारौँ जमानाहरू आएका छन्, उनीहरूको जीवनलाई छुनुभयो, उनीहरूको जीवनलाई तपाईँले बनाउनु भयो। म प्रार्थना गर्छु उनीहरू मान्छेको कुरामा होइन, तर उनीहरू चाहिँ तपाईँको वचनको सत्यतामा जिउने पुस्ता भएको होस्। प्रभु, यो पुस्ताले चाहिँ वचनमा जिकन, सत्यतामा जिकन तपाईँको गवाही बनिन सकेको होस्। यो पुस्ता चाहिँ प्रभु हनोक जस्तै तपाईँसँग हिँड्न सकेको होस्। यो पुस्ता चाहिँ प्रभु दानियल जस्तै तपाईँसँग हिँड्न सकेको होस्। यो पुस्ता चाहिँ अब्राहम जस्तै विश्वासको पिता बनिकन तपाईँसँग हिँड्न सकेको होस्। अनि जुन कुरा प्रभु असम्भव छ, यो पुस्ताको जीवनमा चाहिँ हरेक कुरा तपाईँ सम्भवको प्रभु साथमा भएको कारणले गर्दाखेरि चाहिँ अब सम्भवताको कुरा देख्नेछ अनि तपाईँको महिमाको कुरा प्रकट हुनेछ। प्रभु धन्यवाद आजको दिनको लागि, धन्यवाद प्रभु तपाईँले गर्नुभएको कामको लागि। महिमा तपाईँलाई भएको होस्। तपाईँको शान्ति, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको निगाह यो पुस्ताको साथमा सदा सर्वदा तपाईँको उपस्थिति बनिरहेको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र म विशेष गरिकन है यो जोसवा क्याम्प मिटिङ, 28औँ जोसवा क्याम्प मिटिङ अफिसियली यहाँनिर सकिएको म घोषणा गर्दैछु। अब भने हुन्छ, thank you. अब भने मैले अलिकति तपाईँलाई चिनाउनु पर्नेछ है। यो क्याम्पमा आउनुभयो, बस्नुभयो है, यहाँनिर यो ग्रिन वे लगाउने भलिन्टियर्सहरूले तपाईँलाई सहायता गरिराखेको छ है। म पहिला भलिन्टियर्स, ओके, भलिन्टियर्सहरूभन्दा पहिला म वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु। Worship team, entire worship team अगाडि आउनुहोस्। भाइ सामेल तल सबैजना छिटो, म बेसी टाइम लिँदिनँ प्लिज, म विदिन 10 मिनट्स ऱ्यापअप गर्छु सबै, छिटो आइदिनुहोस्। म अस्तिको जस्तो प्री जोसा क्याम्प मिटिङ जस्तो त कथै भन्नु सक्दिनँ किनभने टाइम छैन, तर केही छ भन्छु फेरि। ओके, एकछिन म अगाडि आउँछु है। ल, कोही छ हाम्रो वर्सिप टिममा? हाम्रो फुल टाइम स्टाफ पनि छ, फुल टाइम स्टाफहरू एक साइड बसिदिनुहोस्। फुल टाइम एकछिन, फुल टाइमलाई मलक्क लगाउनुहोस्, फुल टाइम एक साइडमा आउनुहोस्। अब यहाँ स्पेसल र न स्पेसल छैन फेरि। ओके, मैले किन चाहिँ तपाईँको अगाडि देखाउँदैछु भने जसै मलाई कसरी काम गरिरहेछ, हामी कसरी एज अ टिम काम गर्छौँ, राम्रो सुन्नुहोस्। कसरी हामी परमेश्वरको किङडमलाई निर्माण गर्ने कुरालाई हामी विश्वास गर्ने अगाडि बढ्छौँ। तपाईँ जानुभन्दा अगाडि एउटा नि मोडललाई तपाईँको अगाडि नि प्रस्तुत गर्दैछु, ताकि तपाईँ जाँदै गर्दा फुटाउने मोडल होइन, बनाउने मोडल बनेको होस्। आमेन, आमेन। ओके, यहाँनिर नि विभिन्न चर्चको छ भाइ। दार्जिलिङ कुन चर्चको? एन्टियोक, मेमसियोन, नयाँ पोखरेङ, दिव्य ज्योति, पोटर हाउस, नाम्ची। ओके, हजुर, त्यस्तो बिस्तारै भने त पास्टर कहाँ हुन्छ, पास्टर जगेर रिसाउनुहुन्छ है। चर्चको नामै भन्नु मानेन पास्टर भाउ। Himalayan Crusade, Bethlehem Fellowship, Word of Life Church, EPCS Tadong, Hebron Fellowship, Anugrah, Bethesda, Anugrah. तपाईँ यति बेसी चर्चको नाम सुन्नुभयो। अब एउटा कुरा तपाईँलाई भनौँ, हामी यति बेसी डिफ्रेन्ट चर्चेसबाट छौँ, नाही हामीले फुटाएर चर्च खोल्यौँ, नाही मैले आफ्नो बनाएँ मैले अगाडि ल्याएर, नाही मैले उनीहरूलाई हाम्रो फुल टाइम छ तिमीहरू अलग भयो, यहाँ फुल टाइम स्टाफ अस्ति नै सबै गरिनँ। मैले के गरेँ भन्नुहोस् त? ए सामुएल कति वर्ष भयो? 16 वर्ष भयो सामुएल मसित। सामुएलको बाबुलाई सामुएललाई नि बिहा नगरेकोदेखि सामुएल मसँग। तर सामुएलले यत्रो वर्ष आज जोसा हिमालयमा एज अ भलिन्टियर काम गरिरहेको छ, पार्ट अफ जोसा हिमालयस। कुरा बुझ्दै हुनुहुन्छ? 16 इयर्स, 16 डेज होइन, 16 इयर्स टुगेदर काम गर्नु भन्ने कुरा नि सामुएलको एज र सामुएलको टाइम अनुसार चाहिँ यो जेनेरेसनहरू थुप्रो बनिएर गयो सामुएल, हो क्या भन्नु त? तर सामुएल स्टिल छ, सामुएलले बनाउनु थाल्यो। यो जेनेरेसनमा चाहिँ नि यो चाहिँ हाम्रो भलिन्टियरी यसरी सकाउनेहरू छ। जब तपाईँले मिनिस्ट्री गर्नुहुन्छ नि, तपाईँले नि बाङबुङ भत्काएर निक्लिएर आफ्नै बनाउनु पर्दैन। तपाईँहरू एक भएर जब काम गर्नुहुन्छ नि, यी वर्सिप टिमलाई उदाहरण दिएँ, तपाईँले देख्नुभयो कुनै चर्चको ब्यानर लिएर आएको थियो? हजुर हजुर भन्यो उनीहरू आउँदाखेरि जय मेसी म है बेथलेमबाट हालेलुया भन्यो, भन्यो भनेन त। अन्त हामी नि एक भएर प्रभुको राज्य ल्याउन सक्छौँ, झगडा नपरिकन, झगडा नपरिकन। आमेन। सो यहाँनिर यी जवानहरू आए। अब यहाँनिर हाम्रो पास्टर हुनुहुन्छ बेथलेमको, पास्टर बाउले रिलिज गर्नुभयो, एनओसी दिनुभयो, होइन पास्टर बाउ? म पनि फेरि कच्चा काम गर्दिनँ, फेरि म पनि पक्का खेलाडी छु। छोरा बेतलेबाट हाम्रो फुल टाइम स्टाफ पाएको छ। सो मैले के भन्नु चाहेको भन्दा नि, तपाईँ फुल टाइममा नकुदिकन पनि तपाईँ यसरी पनि प्रभुको राज्यले ल्याउन सक्नुहुन्छ। भोलि दिन नि तपाईँले नि तपाईँको पोस्ट र पोजिसनै खोज्नु पर्दैन नि। यो जेनेरेसन एउटा सिकिराख्नुहोस्, खोज्नु पर्दैन त। तपाईँहरू एक भइकन प्रभुको राज्य ल्याउने उभिनुहोस् न, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। र हाम्रो जति पनि भलिन्टियर्स उहाँहरूले कति कति वर्ष भयो? 10 इयर्स। यिनीहरू त नयाँ, हजुर 7 इयर्स ड्रग खाएर आएको थियो मातेर। बाउ यिनीहरू छ अहिले। बाउ को छ भन्छ, कहाँ छौ दाजु? ए ऊ बाउ छोरा यहाँ, बाउको अगाडि भन्दैछु ड्रग एडिक्ट केटा आएको, अनि च्याठेको धुलाई चाहिँ दिन्छु भन्ने भएको थियो मलाई। आज ढाँट्दिनँ है, गोरुको मासु खाँदैन रहेछ, जुनै मासुलाई पनि गोरु भनिदिएर फेरि कुखुरा दिइरहेको छु गोरु दियो भन्छ फेरि। बोली त बोली नि, जिब्रो पनि अन्धा आँखा पनि अन्धा हो कि क्या जस्तो भएको थियो मलाई। अब यसलाई चाहिँ टक्सिङ लगाएर नै मैले आँखा खोलाउँछु होला भनिकन। तर यो छोरा परिवर्तन भयो, आज तपाईँलाई भन्छु, यो छोरा परिवर्तन भयो, आज वर्सिप लिडर भयो। दाजु, पुरानो छोरा ठिक रहेछ कि अहिलेको छोरा ठिक छ? सिकाएको छुइनँ है बाउले भन्दैछ। जोसाले चाहिँ बनायो अनि यसरी बनाउँछ। हामीले चाहिँ नि सबै कुरा लिकन भजन 133 पुरा हुँदैछ। आमेन। तपाईँ उभिनुहोस् न त्यसरी, तर तपाईँको लिडरलाई साथ दिनुहोस्। गइकन फेरि लिडरलाई सिकाइदिन्छु, म टाउकोमा हात राखिदिन्छु, बुढोको त अनोइन्टिङ कम्ती छ, मेरो अनोइन्टिङ बेसी भएको छ। एउटा कुरा तपाईँलाई भनिदिन्छु, मैले सुनेँ एउटा ठाउँमा घटना भयो अरे, पास्टर बाबुको अनोइन्टिङ पुरा घटेको छ कि मैले त जोसबाट आएको तपाईँलाई अनोइन्टिङ दिन्छु भने अरे। त्यस्तो जम्मा चाहिँ यहाँ आउनुहोस्, तपाईँलाई चाहिँ मैले अर्को पाराले अनोइन्ट गर्नुपर्ने रहेछ। त्यसको अर्को पारा छ नि मेरोमा, याद राख्नुहोस्। तपाईँको लिडर्सलाई आदर गर्नु जरुरी छ। तपाईँ गर्नुहोस् त्यसरी सेवकाई, तपाईँ एन्ड अफ the day तपाईँ घरमा फर्केर जान्छ। तपाईँको बाबुलाई आदर गर्नु जरुरी छ। आमेन। र यहाँ हाम्रो वर्सिप टिम भोलिन्टियर्स यसरी सकाइराखेको छ। Thank you so much worship team, प्रभुले सबैलाई आशिष दिउन्। भोलिन्टियर्स प्लिज अगाडि आइदिनु छिट्टो गरिकन। भोलिन्टियर्स छिटो। हाम्रो I think 200+ भोलिन्टियर्सहरूलाई चाहिँ यहाँ आँट्छ कि आँट्दैन थाहा छैन, कोही तल नै होला। छिटो आउनु, छिटो कुदेर टाइम खाँदैछ, 1:16 भइसक्यो, छिटो। डिफ्रेन्ट चर्चेस डिफ्रेन्ट ठाउँबाट आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँलाई सहायता गर्ने भोलिन्टियर्सहरू तपाईँ यो मिटिङबाट जाँदैछ, भोलिन्टियरले कसो गर्यो, टोइलेट जानु दिएन, यहाँबाट नछिर भनेको सम्झना लिएर जाँदै हुनुहुन्छ कि प्रभुले तपाईँको जीवनमा महान काम गर्यो भन्ने कुरा लिएर जाँदै हुनुहुन्छ? हजुर, तपाईँले हरेक बातमा भनेर तपाईँको लिडरलाई म कम्प्लेन गरिदिन्छु भनेर त भन्यो। ए माथि नआउनुहोस्, या त माथि नआउनुहोस्, एकछिन हटाउ त ब्याक, एकछिन आउ त ब्याक, माथि नआउनुहोस्। तपाईँहरू आँट्न आँट्नुहोस्, मैले डाउट त लागेको थियो। आउनुहोस् दिदीबहिनीहरू, तपाईँहरू छिटो कुद्नुहोस् त, उषा बहिनी छिटो, जिब्रो निकाल्छ फेरि दिदीबहिनीहरू उकालो चढ्दाखेरि फेरि। आउनुहोस् आउनुहोस्, हामी ग्रुप फोटो खिच्ला जस्तो भयो त फेरि अलिक आउनुहोस् त पछाडि, आँटेन। ओके, यहाँ आएरलाई हेर्नुहोस्, जोर चाहिँ 3 दिन अगाडि आएर भोलि जुठो भाँडा डल्लै माझेर हो, यो तपाईँले अहिले कुखुराको खोर जस्तै बनाएको डोमेट्रीलाई मान्छे सुत्ने फेरि बनाएर उहाँहरू जानुहुन्छ। ताली मारिदिनुहोस् यहाँलाई। यहाँले रात दिन तपाईँलाई आयो उठाउनु, 4 बजी 4:45मा उठाउनु आउँदा तपाईँलाई कति रिस उठ्यो भन्नुहोस् त। तर तपाईँलाई नि प्रभुको नजिकमा लाने चाहिँ कसैले सहायता गर्यो तपाईँलाई? उनीहरू चाहिँ 4 बजी उठेको, तपाईँलाई चाहिँ 45 मिनट पछाडि उठाएको हामीले। किन? तपाईँ ख्रिस्टसँग जोडिन सिक्नुपर्छ भनिकन।
उनीहरू आफ्नो भाडामा आएको, उनीहरूले आफ्नो समयलाई सबै बललाई योगदान दिए, उनीहरूले तपाईँ बसेको वासरुमलाई सबै कुरा सफा गरे, तपाईँ बस्ने यो हललाई चिटिक्कै पारिदिए, तपाईँले खाएको जुठो भाँडा पनि धोइदियो, तपाईँको खाएको जुठो भाँडा पनि धोइदियो, तपाईँलाई पुरा सेवा गर्यो। अनि यिनीहरू चाहिँ दोबर आदरको योग्यकोहरू छ। अब यो लिएर नजानुहोस्, त्यो भोलिन्टियरले त मलाई छिर्नै दिएन हौ, पल्लो बिल्डिङमा थिएँ कि म पनि ठुलो अडिटोरियम पस्नु छिर्नै दिएन हौ। त्यसो मैले निर्देश दिएको थिएँ नि त। यहाँनिर भित्र आँटिसकेपछि हामी यहाँ 1200 जना छौँ, त्यहाँदेखि उता अरू हामी I think almost 3000 जस्तो थियौँ अस्ति, अहिले कति छ याद छैन। सो त्यसले गर्दाखेरि हामी त्यति बेसी भएको कारणले सबै एउटै हलमा सक्दैन थियो। अस्तिको दिन हामीले 3वटा हलमा राखेर पनि हामी मान्छे आँटानाट भइरहेको थियो। त्यहाँदेखि मैले सबैलाई नि चेयर्सलाई निकालेर भित्र भुइँमा राखेर अटाइदिउँ भन्ने मेरै प्लान थियो। गरम भयो किनभने मान्छे हजारौँ मान्छे भएकोले गर्दाखेरि, तर पनि तपाईँको लागि सहायता गर्यो, सबै कुरा गर्यो। तपाईँले उनीहरूलाई नै धन्यवाद दिनुपर्छ। कम्प्लेन लिएर नजानुहोस्। आज जाँदै गर्दाखेरि प्रत्येक भलिन्टियर्सलाई भन्नुहोस्, thank you so much तपाईँको सर्भिसको लागि भनिकन, तपाईँले मेरो लागि गरिदिनु भयो, thank you so much भन्नुहोस्। Okay volunteers, thank you. Okay, सकेँ अब मैले, बस्नुहोस् न छिटो गएर। यति बेला पास्टर जकरिया हाम्रो बिचमा हुनुहुन्छ, ब्राइड अफ क्राइस्ट रातेपानीबाट। उहाँ यो क्याम्पमा पहिलो दिनदेखि आजसम्म हुनुहुन्छ। उहाँले यहाँ अन्तिम प्रार्थना।